नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले नर्सरीदेखि मास्टरसम्मको सबै विषयको old question, model question, concept based question साथसाथै च्याप्टर वाइज क्वेसनका सोलुसन्सहरूको भिडियो भेटाउन सक्नुहुन्छ। युट्युबमा गएर, फेसबुकमा गएर, टिकटकमा गएर अथवा भाइबरमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हामीले बनाएका भिडियोहरू तपाईहरुले राम्रोसँग भेटाउनुहुन्छ र अध्ययन गर्न सक्नुहुन्छ। त्यसको अध्ययनबाट तपाईहरुले आफ्नो कन्सेप्ट क्लियर गर्नको सँगसँगै आफ्नो नलेज बढाउन सक्नुहुन्छ भने आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। र आज चाहिँ हामी विशेष गरिकन यो कम्पलसरी म्याथ क्लास 10 को कम्पलसरी म्याथको कोन भन्ने जुन टपिक छ त्यो कोनको चाहिँ क्वेसन्सहरू गर्दैछौँ। योभन्दा अगाडि हामीले एउटा सर्ट क्वेसनको भिडियो बनाइसकेका छौँ कोनको, त्यसमा हामीले जेनरल फर्मुलाहरू पनि डिस्कसन गरेका थियौँ र यो भिडियो चाहिँ हाम्रो सेकेन्ड भिडियो हो। यसमा हामीले मुख्यतः तिनवटा क्वेसन लिएर आएका छौँ हैन। कोनको अरू पनि कम्बाइन्ड फिगरको पनि क्वेसनहरू चाहिँ हुन्छ, त्यो क्वेसन मैले यहाँ ल्याएको छैन किनकि त्यो कम्बाइन्ड फिगरको क्वेसन म तपाईहरुलाई अर्कोचोटि अर्को भिडियोमा छुट्टै बनाएर हाल्नेछु। सो अब सुरु गरौँ हाम्रो यो कोनको क्वेसन्स। फर्स्टमा जाउँ। The curved surface area of a right circular cone is 2200 centimeter square. If the circumference of its base is 88 centimeter, find its surface area and volume भनेको छ। अब एउटा राइट सर्कुलर कोन छ अरे। के हो राइट सर्कुलर कोन भनेको भन्दाखेरि जुन नर्मल कोन छ नि त्यसलाई नै राइट सर्कुलर कोन भनेर भनिन्छ। यसको विषयमा मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, तपाईँले त्यो हेर्नु होला। अब सर्टकटमा भन्ने हो भने कुनै पनि कोनले ठ्याक्कै सेन्टरमा 90 डिग्री बनाउँछ यसरी भने यो राइट सर्कुलर कोन हो। अरू पनि डिफ्रेन्ट तरिकाको कोन हुन्छ नि, यस्तो बाङ्गो कोन हुन्छ, अब्लिक कोन भनेर भन्छ त्यसलाई है। ल अब यो कोनको कर्भ सर्फेस एरिया कति छ अरे 2200 सेन्टिमिटर स्क्वायर र सर्कुमफरेन्स कति छ अरे बेसको सर्कुमफरेन्स 88 सेन्टिमिटर छ अरे। सो गिभन कुराहरू लेखौँ। 1 नम्बरमा curve surface area of cone कति छ 2200 सेन्टिमिटर स्क्वायर। त्यस्तै यसको सर्कुमफरेन्स, बेसको सर्कुमफरेन्स, सर्कुमफरेन्स अफ बेस, बेसमा के हुन्छ कोनको सर्कल हुन्छ। सो सर्कुमफरेन्स अफ सर्कल लेखे पनि फरक परेन। कति दिएको छ 88 सेन्टिमिटर। हामीलाई निकाल्नु पर्ने के हो टोटल सर्फेस एरिया र volume. So total surface area र भोल्युमको हामीलाई फर्मुला थाहा छ, पाई आर एल प्लस आर भनेको टोटल सर्फेस एरिया, त्यस्तै 1/3 पाई आर स्क्वायर एच भनेको कोनको भोल्युम हो। त्यसो भए त हामीलाई के के चाहियो हेर्नुहोस्, रेडियस पनि चाहियो, भर्टिकल हाइट पनि चाहियो, स्ल्यान्ट हाइट पनि चाहियो, सबै चाहियो अनि बल्ल निकाल्न सक्छौँ। त्यसो भए अब पहिला हामी ती कन्डिसन्सहरू निकालौँ है। ल हेर्नु, सर्कुमफरेन्स 88 दिएको छ, मैले यहीँबाट सुरु गरिहालेँ। सर्कुमफरेन्सको फर्मुला के हो 2 pi into R equals to 88। So रेडियसको value कति आयो 88 बाई 2 पाई, पाई भनेको 22 बाई 7, सो 22 यहाँ हुन्छ, 7 यहाँ हुन्छ। सो रेडियस कति आयो त हेर्नुहोस् 22 इन्टु 4, 2 2 जा 4 भनेपछि 14 सेन्टिमिटर आयो रेडियस है। अब अर्को के दिएको छ कर्भ सर्फेस एरिया दिएको छ 2200 सेन्टिमिटर स्क्वायर। त लेख्नुहोस् एगेन कर्भ सर्फेस एरिया छ 2200 सेन्टिमिटर स्क्वायर। के हो कर्भ सर्फेस एरियाको formula pi into radius into slant height. Slant height भनेको त्यहाँ हेर्नुहोस् एबी भन्ने है, फिगर पनि तपाईँहरूले बनाउनु होला। र 2200 छँदैछ यो। और यहाँ हामीलाई रेडियस पनि आइसक्यो 14, सो 14 पाई L equals to 2200 लेख्न पाइयो हैन। रेडियसको ठाउँमा 14 हाले, पाईको पाई, यलको यल। सो स्लान्ट हाइट हाम्रो अब हामीले निकाल्न सक्छौँ। Slant height equals to 2200 divided by 14 pi. 14 pi भनेको 22 बाई 7 हो, सो 22 बाई 7 माथि हुन्छ है, त्यो रेसिप्रोकल भएर माथि जान्छ। देयरफोर स्लान्ट हाइट कति आउँछ त 7 2 जा है त। ल हेरौँ, 7 2 जा 14, 22 ले 100 टाइम्स गयो भनेपछि कति आयो त 50 आयो है त। 2 ले 100 लाई कतिचोटि जान्छ 50 चोटि जान्छ। सो स्लान्ट हाइट भनेको आयो 50 सेन्टिमिटर। एकचोटि क्यालकुलेसन गर्नु है त, मैले गरेको रङ पनि हुनसक्छ। अब टोटल सर्फेस एरिया र भोल्युम निकाल्नु पर्नेछ भनेपछि भर्टिकल हाइट पनि निकालिहालौँ है। We know, हामीलाई के थाहा छ त? स्लान्ट हाइटको square is equal to vertical हाइटको square plus रेडियसको square हुन्छ। केमा? कोनमा। किन? पाइथागोरस थियरम लगाएर हेर्नुभयो भने, हैन? सो तपाईँले यहाँ युजिङ पाइथागोरस थियरम लेख्न सक्नुहुन्छ। युजिङ पाइथागोरस थियरम लेख्नु है त। और स्लान्ट हाइटको स्क्वायर भनेको 50 को स्क्वायर, भर्टिकल हाइट थाहा छैन, रेडियस भनेको 14 आएको छ, 14 को स्क्वायर। देयरफोर भर्टिकल हाइट भनेको कति हुन्छ? रुट ओभर 50 को स्क्वायर माइनस 14 को square which is equals to, क्यालकुलेटरमा थिच्छौँ कति आउँछ, 48 आउँछ। हेरौँ है, रुट अन्डर 50 को स्क्वायर माइनस 14 को स्क्वायर भनेको 48 आउने रहेछ है त। सो 48 सेन्टिमिटर भनेको यसको के भयो त? भर्टिकल हाइट भयो। अब भोल्युम र टोटल सर्फेस एरिया हामीलाई निकाल्नु पर्नेछ। सो यहाँ लेखौँ, now total surface एरियाको फर्मुला के हुन्छ? Pi r L plus r. So पाईको value 22/7 into radius कति छ? रेडियस छ 14 सेन्टिमिटर, 14। स्लान्ट हाइट कति छ? 50 centimetre. So 50 plus radius छ 14। सो डाइरेक्टली तपाईँहरूले क्यालकुलेट गर्नु कति आउँछ है त। 7 2 जा 14, 7 2 जा 14। सो 22 इन्टु 2 भनेको 44, 44 इन्टु 50 प्लस 14 भनेको 64, 2816 आउने रहेछ। 2816 सेन्टिमिटर स्क्वायर भनेको टोटल सर्फेस एरिया भयो। एउटा यो निकाल्नु भनेको थियो। ल अर्को जाउँ भोल्युम। एट लास्ट भोल्युम, कोनको भोल्युमको फर्मुला के हो? 1/3 इन्टु एरिया बेस भनेको pi r square into vertical height h. So 1/3 into पाईको value 22/7, radius छ 14, 14 को स्क्वायर इन्टु भर्टिकल हाइट कति छ? 48। सो 48। ल अब क्यालकुलेटर थिचौँ कति आउँछ। 22 इन्टु 14 को square into 48 divided by 3 into 7 गर्दाखेरि 9856 आउने रहेछ। 9856 सेन्टिमिटर क्युब यो भयो हाम्रो कोनको भोल्युम। यस्तै खालको तपाईँहरूलाई क्वेसन यही प्याटर्नमा पनि सोध्न सक्छ। कहिलेकाहीँ यहाँ सर्कमफरेन्स नदिएर एरिया अफ बेस भनेर दिन सक्छ, त्यो भनेको नि रेडियस निकाल्ने नै हो, त्यसपछि गर्ने प्रोसेस सेम नै हो। ठिक छ। ल अब हामी जाउँ नेक्स्ट क्वेसनमा। तपाईँले हरेक क्वेसनमा फिगर चाहिँ बनाउनु होला है। अब कोनको फिगर एउटै हुन्छ, त्यही भएर मैले यहाँ एउटा फिगर राखिरहेको छु। त्यही फिगर तपाईँहरूले हरेक क्वेसनमा बनाउनु भयो भने हुन्छ है। त्यहाँ भर्टिकल हाइटको भ्यालु लेखिदिनु होला, स्लान्ट हाइटको भ्यालु लेखिदिनु होला, यो फिगरमा भइहाल्यो। ल सो नेक्स्ट क्वेसन हेरौँ। The total surface area of a cone is 814 centimeter square. If the sum of its slant height and radius of the base is 37 centimeter, find its curved surface area. ल हेरौँ। So question number 2, total surface area दिएको छ 814. So total surface area of cone भनेको छ 814 centimeter square. त्यस्तै sum of its slant height and radius of the base is 37 centimeter. So slant height plus radius भनेको 37 सेन्टिमिटर छ। That is slant हाइटलाई L, रेडियसलाई R equals to 37 है। अब यसलाई क्वेसन 1 मानौँ। कसै कसैले के पनि गर्छ भन्दा यसरी पनि गर्दा हुन्छ। के गर्दा हुन्छ भन्दाखेरि यहाँबाट तपाईँहरूले स्लान्ट हाइटको भ्यालु निकाल्न सक्नुहुन्छ 37 माइनस are, यसलाई इक्वेसन 1 भन्दा पनि हुन्छ है। जसरी गर्दाखेरि पनि हुन्छ, तर यो क्वेसनको लागि हामीले यो गऱ्यौँ भने एकदम छिटो पनि हुन्छ, क्विक पनि हुन्छ, सजिलो पनि हुन्छ है। ल हेरौँ, अब यहाँ के दिएको छ? कर्भ सर्फेस एरिया निकाल्नु पर्ने छ। टोटल सर्फेस एरिया 814 छ। त्यसो भए टोटल सर्फेस एरियाबाट अब काम गरौँ, यही मात्रै त छ गिभन, अरू त केही पनि छैन। So we know टोटल सर्फेस एरिया दिएको छ 814 centimeter square. So यसको फर्मुला के हो? Pi R L plus R equals कति भयो हाम्रो? 814। ठिक छ। अब अघि तपाईँले यहाँबाट स्लान्ट हाइटको भ्यालु 37 माइनस are निकालेको भए यहाँ तपाईँले राख्न मिल्थ्यो है, अथवा डाइरेक्टली यसरी पनि गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, पाई आर यल प्लस आरको भ्यालु कति छ? डाइरेक्टली 37। सो डाइरेक्टली तपाईँले राख्न पाउनुभयो 37। कुरा बुझ्नुभयो? Into is equal to 814। और रेडियसको भ्यालु कति आयो? 814 divided by 37 pi। Pi भनेको 22 बाई 7 हुन्छ। सो यहाँ 22 भयो, यहाँ माथि 7 भयो। There four radius कति आउने रहेछ त हेरौँ। 814 into 7 divided by 37 into 22 भनेको 7 सेन्टिमिटर आउने रहेछ, 7 सेन्टिमिटर। अब हामीलाई निकाल्नु पर्ने छ के? Curve surface area. So now curve surface area of कोनको formula के हो? Pi RL, pi into radius into slant height. So पाईको value छ 22 by 7, radius भर्खरै निकालेको यहाँ 7 सेन्टिमिटर, स्लान्ट हाइट कति दिएको छ? स्लान्ट हाइट हामीले निकालेकै छैन है, स्लान्ट हाइट हामीले यहाँबाट निकाल्न सक्छौँ। कति आउँछ? 37 माइनस are है। सो 37 माइनस are हुन्छ। यो 7 र यो 7 क्यान्सल भयो। ल, सो 22 into 37 minus R भनेको कति हो? 37 minus 7। So यसको भ्यालु क्यालकुलेट गरौँ। 22 into 37 minus 7 भनेको 30 गर्दाखेरि आयो 660। So curve surface area कति आउने रहेछ? 660 सेन्टिमिटर स्क्वायर आउने रहेछ। यो भयो हाम्रो एन्सर। ठिक छ, यसरी तपाईँले यो प्रब्लम पनि गर्न सक्नुहुन्छ। अब हामी जाउँ हाम्रो लास्ट क्वेसन है। र यो क्वेसन अलिकति राम्रो खालको क्वेसन छ, ट्रिकी क्वेसन पनि छ र तपाईँलाई यस्तो खालको क्वेसनहरू यो कम्बाइन्ड फिगरमा पनि सोध्न सक्छ। त्यसैले त्यो क्वेसन चाहिँ तपाईँहरूले राम्ररी बुझ्नु होला है। अलिकति बुझ्नुपर्ने खालको क्वेसन छ, फर्मुलाले मात्रै अथवा प्रोसेसले मात्रै पनि नहुने, अलिकति कन्सेप्ट बुझ्नुपर्ने खालको क्वेसन भएको कारणले गर्दाखेरि राम्ररी बुझ्नु होला है। ल, अब हेरौँ के भनेको छ भन्दाखेरि 150 people can be accommodated inside a conical tent if 3 meter square space and 10 meter cube of air is required by each person, find the height of the cone. भनेको एउटा कोनिकल टेन्ट रहेछ, त्यसमा 150 जना मान्छेहरू चाहिँ बस्न मिल्दो रहेछ है, कोनिकल टेन्ट रहेछ। अनि एकजना बस्नको लागि 3 मिटर स्क्वायर स्पेस चाहिन्छ। एकजनालाई जुन हावा लिन्छ नि त्यो 10 मिटर क्युब चाहिँ हावा चाहिने रहेछ एकजनालाई है। भने त्यो कोनको हाइट कति हुन्छ निकाल्नु भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् है, यो कोन भयो। म पहिला गिभन कन्डिसनहरू लेख्दैछु। नम्बर अफ पिपुल कति छन्? नम्बर अफ पिपुल यन भनेको जम्मा 150 जना छन् हो। त्यसपछि space required by each person, space required by each person अथवा वान पर्सन जे लेखे पनि भयो। इच पर्सन कति हो? 3 मिटर स्क्वायर है। कति meter square? 3 meter square. त्यस्तै air required by each person कति छ? 10 मिटर क्युब छ। अब कोनको हाइट निकाल्नु पर्नेछ। अब कोनको हाइट भनेको हाम्रो भोल्युमबाटै निक्लिने हो। भनेपछि फर्स्टमा हामीले कोनको भोल्युम निकाल्ने हो भने हाम्रो कोनको हाइट निक्लिन्छ हैन। सो अब हेरौँ, अब यहाँ के भनेको छ भन्दाखेरि 150 जना मान्छे चाहिँ त्यो कोनमा बस्नु छ, त्यो टेन्टमा बस्नु छ, एकजनालाई 3 मिटर स्क्वायर चाहियो भनेको छ। अब हेर्नुहोस्, मान्छेहरू यो कोनिकल टेन्टमा कहाँ बस्छन्? कहाँ बस्छन् भन्दाखेरि तल बस्छन्। यहाँ भित्तामा त स्पाइडरम्यान जस्तो यसरी उडेर त बस्ने होइन, कहाँ बस्ने हो? यहाँ तल बस्ने हो है, तल बस्ने हो। तल भनेको के हो? सर्कलको एरियामा बस्ने हो, बेसमा बस्ने हो। त्यही भएर हेर्नुहोस्, सर्कलको एरिया कति हुन्छ? एकजनालाई 3 मिटर स्क्वायर चाहियो, 150 जनालाई कति चाहियो? 150 इन्टु 3 मिटर स्क्वायर चाहियो। यो मान्छेहरू कहाँ बस्छन्? टेन्टमा बस्छन्। टेन्टको कहाँ? सर्कलमा अथवा बेसमा। त्यही भएर यो एरिया भनेको के हुन्छ? 150 इन्टु 3 भनेको सर्कलको एरिया हुन्छ अथवा कोनको बेसको एरिया हुन्छ। सो तपाईँ यहाँ लेख्न सक्नुहुन्छ, we know, हामीलाई के थाहा छ त? एरिया अफ बेस अथवा सर्कल भनेको कति हुन्छ रहेछ? N into 3 N, 3 N यसरी लेख्नुभयो भने भइहाल्यो है। स्पेस रिक्वायर्ड भनेको 3 मिटर स्क्वायर, यो भनेको नम्बर अफ पिपुल 50 छ, 150 छ। सो 3 एन भनेको 3 इन्टु 150 भनेको 15 3 45, 4500 meter square भयो। एरिया आयो सर्कल। यहाँ तपाईँले रेडियस पनि निकाल्न सक्नुहुन्छ, पाई आर स्क्वायर भनेको 4500 भयो, रेडियस पनि आउँछ है। तर रेडियस निकालिराख्न जरुरी पर्दैन हामीलाई यो क्वेसनमा, तर तपाईँलाई अरू डिफ्रेन्ट टाइपको क्वेसन छ भने रेडियस चाहिँ निकाल्नु पर्ने हुन्छ है त। ल अब हेरौँ, 10 meter cube of air is required by each person भनेको छ। एकजनालाई कति चाहियो अरे? 10 मिटर क्युब एयर चाहियो। अब यो कोन मानिलिउँ, यो टेन्ट छ, यो पुरै एयर टाइट छ। एयर टाइट भनेको बाहिरबाट पनि हावा आउँदैन अरे, ल भित्र मात्रै हावा छ अरे। सो एकजनालाई 10 मिटर क्युब चाहियो भने 150 जनालाई कति चाहिन्छ? 150 इन्टु 10 हो कि होइन? सो 150 इन्टु 10 भनेको के हो? त्यो कोनमा भएको हावा, कोनमा जति हावा हुन्छ नि टोटल हावा हो, त्यो हावाको भोल्युम हो। त्यो हावाको भोल्युम भन्नु के हो? त्यो कोनको भोल्युम हो। कोनमा जति हावा हट्छ त्यो हावाको भोल्युम भन्नु नै त्यो कोनको भोल्युम हो, टोटल भोल्युम हो। त्यही भएर यहाँ हामीलाई यो र यो मल्टिप्लाई गर्यो भने कोनको भोल्युम आउने रहेछ है। त्यही भएर लेखौँ भोल्युम अफ कोन अथवा भोल्युम अफ कोनिकल टेन्टै भनेर लेख्नुहोस्। Conical tent V equals to कति हुन्छ? Number of people into 10 भनेको 10 एन हुने रहेछ। 10 इन्टु 150 भनेको 1500 मिटर क्युब। ल त्यसो भए नाउ कोनको भोल्युम आयो 1500 मिटर क्युब। के हो कोनको भोल्युमको formula? 1/3 into pi r square h equals to 1500। हामीलाई के निकाल्नु पर्ने हो? कोनको हाइट निकाल्नु पर्ने हो। सो 1/3 इन्टु यहाँ हेर्नुहोस्, area base of the circle कति आएको छ? 4500। यो 4500 भनेको के हो? पाई आर स्क्वायर भयो नि त, एरिया अफ सर्कल हो नि। सो पाई आर स्क्वायरको ठाउँमा डाइरेक्ट मैले 4500, 4500 लेख्न पाउँदिनँ? मजाले पाउँछु। इन्टु एच इक्वल्स टु 1500 भयो। त्यसो भए अब हेरौँ है त, 15 3 45, सरी 4500 होइन है, 450, मैले क्यालकुलेसन रङ गरेको छु, 450 चाहिँ हुन्छ, 450 मिटर स्क्वायर चाहिँ है त। 15 3 45 भनेपछि 450 मिटर स्क्वायर, यहाँ पनि 450 भयो। ल अब हाइट निकालौँ। हाइट कति आउँछ? 1500 into 3 divided by 450। Therefore H को भ्यालु कति आयो ल हेरौँ त। 3 15 छ, 150, 150 भनेपछि 10 आयो है त। 10 सेन्टिमिटर हो, होइन मिटर है, 10 मिटर आयो। सो यही भयो हाम्रो answer. Hence the height of the conical tent is 10 meter. यदि अब तपाईँहरूलाई यही क्वेसनमा अब टोटल सर्फेस एरिया निकाल्नु भनेको भए तपाईँले निकाल्न सक्नुहुन्थ्यो। टोटल सर्फेस एरिया भनेको के हो? Pi r L plus R होइन। सो यहाँबाट रेडियस निक्लिहाल्थ्यो होइन, अनि रेडियस र हाइट भएपछि स्ल्यान्ट हाइट पनि निक्लिन्थ्यो अनि टोटल सर्फेस एरिया पनि निक्लिन्थ्यो है। यसरी तपाईँहरूले लिङ्क गरेर प्रब्लमहरूलाई सल्भ गर्न सक्नुहुन्छ। ल यो सँगसँगै हाम्रो कोनको जे होस् लङ क्वेसन पनि हाम्रो सकिसकेको छ, एउटा कम्बाइन्ड फिगरको बाँकी छ।
त्यो तपाईहरुले अर्को भिडियोमा हेर्नु होला। म कम्बाइन्ड फिगरको 5-6 वटा पार्ट गरेर भिडियोहरू बनाउँछु, जस्तो सिलिन्डर र हेमिस्फियरको चाहिँ कम्बाइन्ड फिगर भएको, त्यस्तै कोन र कोनको कम्बाइन्ड फिगर भएको, कोन र हेमिस्फियर भएको, सिलिन्डर र कोन भएको, त्यस्तै पिरामिड प्रिज्महरू पनि छँदैछन्। यसरी कम्बाइन्ड भएको फिगरहरू चाहिँ हामी हेर्नेछौँ है त। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया चाहिँ दिन नबिर्सनु होला। र यदि तपाईहरुलाई काहीँ केही कन्फ्युजन भएको छ भने हाम्रो सम्पर्क नम्बर 9849595895 मा भाइबर, टेलिग्राम र व्हाट्सएपमा मेसेज गर्नुहोला। म तपाईहरुलाई नम्बर यहाँ लेखिदिन्छु 9849595895 है त। त्यस्तै तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने सर मलाई क्लास 10 को म्याथको भिडियो पठाइदिनुहोस् हो, यसरी मेसेज लेख्नु है त। कुन क्लास कुन सब्जेक्ट त्यो भन्नुहोस्, हामी तपाईहरुलाई त्यो विषयको सबै भिडियोहरू पठाइदिन्छौँ। मेसेज कहाँ पठाउने? यही नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा है। र हामीले युट्युब च्यानलमा 30,000 भन्दा पनि धेरै भिडियो बनाएर हालेका छौँ, नर्सरीदेखि मास्टरसम्मको। कसका लागि? तपाईहरुकै लागि हो। त्यही भएर ती भिडियोहरू कृपया तपाईहरुले हेरिदिनु होला। युट्युबमा साथसाथै फेसबुक, भाइबर, टिकटक, इन्स्टाग्राम सबैतिर हाम्रो भिडियोहरू छ। ती भिडियोहरू हेरेर तपाईहरुले आफ्नो कन्सेप्ट, आफ्नो नलेज राम्रो गर्न सक्नुहुन्छ, आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला। र यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई कृपया सब्सक्राइब गरिदिनु होला भन्दै अनुरोध गर्दै म बिदा लिन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।